यो सडक आन्दोलनबाट बनेको सरकार हो। त्यसले गर्दाखेरि 2072 को संविधानको कुनै अस्तित्व छैन। मलाई व्यक्तिगत सोध्नुहुन्छ भने म संविधानविद त होइन, तर म करिब 35 वर्ष जब यो व्यवस्था सुरु भयो मैले पनि सुरुमा राजा हटाउनलाई आन्दोलन गरेँ। म नेपाल एयरलाइन पाइलट एसोसिएसनको चाहिँ त्यसबेला जेनरल सेक्रेटरी थिएँ। त्यो बन्द अवस्थामा त्यो हटाउनु पर्छ भनेर एयरपोर्टमा चाहिँ हामीले कालो पट्टी लगाएर बाँधेर जहाज उडायौँ सुरुमा, अनि पछि गएर चाहिँ जहाजै बन्द गऱ्यौँ। त्यो श्रृङ्खलादेखि हुँदै हुँदै आएर मैले केही समय चाहिँ केही होला कि भनेर मैले पनि चुप लाएर बसेँ। तर पछि मैले यिनीहरूले गर्ने छाँट नदेखेपछि, मेरो ब्रह्माले चाहिँ यिनीहरूले अब गर्दैनन् भन्ने देखेपछि चाहिँ मैले विरोध कार्यक्रम आफ्नो तरिकाले वान म्यान आर्मीको हिसाबले मैले सुरु गरेँ र करिब करिब यो ज्यानले 36 वर्षमा 30 वर्ष जति सर्वोच्च अदालतमा 7वटा मुद्दा भ्रष्टाचार विरोधी 7वटा मुद्दा खेपेको मान्छे हो र जितेको मान्छे हो। र अहिले भएका प्राय सत्ताधारीहरू, प्रधानमन्त्रीहरू मेरा विपक्षी हुन् र उनीहरू मसँग मुद्दा हारेका हुन्। के को विषयमा भन्दाखेरि भ्रष्टाचारको विरोधमा। त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरा के छ भनेदेखि कता कता या वैदेशिक शक्तिहरू सलबलाएर यो जग नै, अहिलेको सरकारको बनावटको जग नै कतै कतै बिटुलो हो होइन, राज्यको चौथो अङ्गले यस बारेमा खोजबिन गर्न महत्त्वपूर्ण छ। र सबभन्दा महत्त्वपूर्ण के छ भनेदेखि 36 वर्षसम्म मेरा सबै मित्र राष्ट्रहरूलाई म के भन्न चाहन्छु भने, I want to request them, stay away from our internal politics. We know how to run the country. We know how to keep the peace in this land of God and Goddess. Please, all the tourists and diplomats in Nepal, please tell your government, stay away from our internal politics. You have done enough, enough meddling for the last 36 years. Did you have not enough? See where our education system is. See how the country is ruled, ruined and ruled by the corrupt lot. र मैले यहाँ जोड्न के चाहेँ भनेदेखि यो देश देवभूमिको देश हो, यो देश ऋषिमुनिको देश हो। तिनीहरूले हाम्रो वैदिक, हाम्रो चाहिँ सनातनको कुराहरू र कसरी चाहिँ कोएक्जिस्टेन्समा बस्ने, कसरी पिसफुली बस्ने भन्ने कुरा नेपालीहरूबाट सिक्नुपर्छ, नत्र भने तिमीहरूको देश टुक्रिँदै जान्छ। म एउटा आध्यात्ममा विश्वास गर्ने मान्छे हो। मैले जे जे बोल्छु तपाईँहरूले नोट गर्नुहोला, बिस्तारै त्यो पूर्ति हुँदै जान्छ। र जेन्जीले अहिले सुन्दैछु 72 जना पुगिसक्यो, 72 जनाको शहादत भइसक्यो। अब यो सपना साकार गर्न र उहाँहरूको चाहिँ त्यो मागहरूलाई चाहिँ स्थापना गर्न र संस्थागत गर्नलाई कुनै न कुनै प्रजातान्त्रिक अभ्यास संस्थागत पार्टी चाहिन्छ। जेन्जीले भनेको कुरा ठिकै होला, पुराना दलहरू 36 वर्ष राजकाज गर्ने मिलिजुली 12 बुँदेको बिटुलो सम्झौतामा जुन पार्टीहरू सुरु भए, सुरुवातमा बिटुलो थियो, किनभने त्यो बाहिरको इसाराबाट बनिएको 12 बुँदे थियो। त्यसले गर्दाखेरि अहिलेको अन्तरिम सरकारले पनि यो गोहीको आँसु आउने खालको भाषण गर्न अब छोडेर ठोस योजना र कार्यक्रम अगाडि ती शहादत प्राप्त युवा युवतीको आत्माको लागि, उनीहरूको चिर शान्तिको लागि र उहाँहरूको परिवारको लागि त्यो रगत रातो अहिले आलै छ, होइन भनेदेखि तिनीहरूको अस्तित्व आन्दोलनकारीहरूले झापड मात्रै लाए, त्यो आलो रगतले नत्र आउँदो दिनमा उनीहरूको के हालत हुन्छ तपाईँहरू आफै just imagine, they are doomed. र अहिले पनि चाहिँ तपाईँको यो धमिलो पानीमा माछा मार्ने कुरा भइरहेछ। सडकबाट स्थापित सरकारलाई यो 72को संविधान मृत भइसक्यो। त्यसैले गर्दाखेरि एजेन्डा चाहियो, भिजन चाहियो, तुरुन्त तुरुन्त तपाईँको एक्सनमा जानु पर्यो। यी त्यो जुन दिनमा चाहिँ त्यो आदेश गर्नेहरू छन् तिनीहरूको तुरुन्तै तिनीहरूलाई चाहिँ कैद सजाय गरेर छानबिन गर्नुपर्छ। It's a crime against the humanity. त्यो सबभन्दा उपल्लो दर्जाको क्राइम हो। क्राइम एगेन्स्ट ह्युम्यानिटीमा तर, कमा, बट, if भन्ने कुरा आउँदैन। हामीले, हाम्रो पार्टीले र सम्पूर्ण नेपालीले हामीले हेरिरहेछौँ, उहाँहरूले चाहिँ एक्सनमा कहिले उत्रिने र यो मिठो गरेर जेन्जीको ढाडमा चढेर टाउकोमा हिर्काउने काम कदापि नहोस्, नत्र भने यहाँ अर्कै ठुलो उथल पुथल हुन्छ। हिजो त उहाँहरूले चाहिँ आफ्नो धरातल बिर्सेर घरैमा चाहिँ राष्ट्र ब्याङ्कभन्दा बढी पैसाहरू थुपारेकाहरूले झापड पाए, अलिअलि एक दुईवटा लट्ठी खाए, भोलि गएर चाहिँ उनीहरूको ज्यान जोखिम हुने स्थिति नहोस्। र अहिले आएर चाहिँ समाज भड्काउने कामहरू, उहाँहरूलाई अलिकति पनि यो राष्ट्रको माया छ भने धैर्य गर्नु पर्यो। हेरौँ न त के गर्दा रहेछन् साथीभाइहरूले, हामीले त 36 वर्ष त मोज मस्ती गरिहाल्यौँ भनेर अलिकति चित्त बुझाउनु पर्दैन नेपालीहरूको लागि र नेपाल आमाको लागि भए पनि। अनि अहिले आएर नाना भातीको कुरा गरेर फ्रिक्सन ल्याउने कामहरू गरिरहेछ। उहाँहरूलाई म चाहिँ के भन्न चाहन्छु भने अराष्ट्रवादीहरूले, म नाम लिन चाहिनँ, राष्ट्रको अहित गर्ने मान्छेहरू त्यो झुन्डहरू अराष्ट्रवादी नै हुन्। त्यसैले गर्दाखेरि हाम्रो जहाँ लिखित कुराहरू छन् त्यो चाँडोभन्दा चाँडो त्यो पुरा नगर्यो भने जेन्जीको जुन आन्दोलन हो त्यो हाइज्याक गरेको मानिनेछ र त्यो तपाईँ हामी मिलेर गर्न दिनु हुँदैन, कुनै हालतमा गर्न दिनु हुँदैन। यो देश, यो राष्ट्र, यो राज्य नेपाल यो आदिमकालदेखि स्वतन्त्र राज्य हो। त्यसले गर्दाखेरि उहाँहरूले माग गरेको र आन्दोलनले गर्दाखेरि अवस्था र व्यवस्था अहिलेको संविधान र अहिलेका यी 36 वर्षे जसले राजकाज गरे उनीहरूबाट यो करप्सन, भ्रष्टाचारको अन्त्य हुन असम्भव छ, असम्भव। त्यसले गर्दाखेरि अवस्था, नेपालीहरूको अवस्था बदल्न, व्यवस्था बदल्न चाहिँ अपरिहार्य छ। यो हामीले हाम्रो पार्टीको एजेन्डाकै रूपमा ल्याएका छौँ। त्यसले गर्दाखेरि त्यो व्यवस्था बदल्नलाई सडकबाट जुन आन्दोलनले गर्यो, अब त्यहाँ आएर 72को संविधान गरेर अराष्ट्रवादी साथीभाइहरूले समाज भड्काउने काम प्लिज नगर्नुहोला, नत्र भने यहाँ ठुलो रक्तपात हुने मैले देखिरहेको छु। तपाईँहरू केही समय चुप लाएर बस्दिनुहोस्, पुराना पार्टीका साथीहरू, त्यहाँ राम्रा मान्छेहरू पनि छन्, भोलि राष्ट्र बनाउने, यो राज्य बनाउने ढिलो छिटो तपाईँहरूसँग पनि हातेमालो गरेर जाने नै हो। राम्रा मान्छेहरूले, सत्यवादीहरूले, राम्रा मान्छे र सत्यवादीहरूको जहिले पनि जित हुन्छ।
ढिलो छिटो। त्यसकारणले तपाईँहरूसँग हातेमालो, राष्ट्रिय मातृभूमि जेन्जीका भाइ बहिनीहरूले पनि हातेमालो गरेरै जाने हो। देश बनाउनलाई सबैको सहयोग चाहिन्छ। तर अहिले हतारमा तपाईँहरूले आवेशमा आएर समाज भड्काउने, नेपालीहरूलाई भड्काउने, देशलाई क्षति पुर्याउने काम चाहिँ बिर्सेर पनि नगर्नुहोला। तपाईँहरूलाई मैले यही रोस्टमबाट राष्ट्रिय मातृभूमि पार्टीको वरिष्ठ नेताको हैसियतले तपाईँहरूलाई म सचेत गराउन चाहन्छु। यो देश सबैको हो, तीनटा दलको मात्रै होइन, अथवा सरकारमा सहभागी गत 35 वर्षदेखि सहभागी पार्टीहरूको मात्रै होइन। र त्यति भन्दै मैले चाहिँ अब भन्नु त धेरै कुरा छ, अरू पछि तपाईँहरूले आफूलाई लागेको जिज्ञासा सोध्नुहोला। अब हाम्रो कार्यक्रम चाहिँ फेरि हाम्रो उद्घोषक हाम्रो सचिव टोप गुरुङजीलाई म यो माइक हस्तान्तरण गराउन चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भनेदेखि यो विषम परिस्थिति छ। अहिलेको सरकारले गर्नुपर्ने कुराहरू हामीले लिखत दिएका छौँ। यो हाम्रो ज्ञापन पत्र हो र यो जेन्जीको मागसँग सरदर मिल्छ र जेन्जी एउटा स्वफूर्त तरिकाले आएर 27 घन्टामा देशको उलटपुलट भयो र उहाँहरूले ठुलै बलिदानी गरेका छन् र त्यो सपना साकार गर्नलाई राज्यको चौथो अङ्गको विशेष महत्त्वपूर्ण भूमिका हुन आउँछ। जेन्जीको सपना साकार पारौँ। विगत 25 वर्षको भ्रष्ट संसदीय व्यवस्थाको मूल जडबाट सिर्जित भ्रष्टाचार, राष्ट्रघात, कुशासन, विकृति, विसङ्गति र अव्यवस्थाको कारण देश र जनताको अवस्था र परिदृश्य निरीह बन्दै गएको छ, बन्दै आएको छ। यही भदौ 23/24/2082 मा जेन्जीको पुस्ताले गरेको शान्तिपूर्ण विरोधको क्रममा अपूरणीय धनजनको क्षति भई त्यस पश्चात मिति 2082 5/28 मा पूर्व न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकारको गठन भएको छ। जेन्जीको आन्दोलनमा शहादत प्राप्त गर्ने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै नवगठित सरकारलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। मिति 2082 11/21 का दिन प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न गर्नको लागि तपसिलका बुँदालाई उच्च प्राथमिकतामा राख्न यस प्रेस विज्ञप्ति मार्फत राष्ट्रिय मातृभूमि पार्टीले सरकार तथा सम्बन्धित सबैमा अनुरोध गरिएको छ। 1 नम्बर, देशमा भएको व्यथिति, भ्रष्टाचार र चरम आर्थिक विशृङ्खलताको कारण सिर्जना भएको जेन्जीको आन्दोलनका उपलब्धिलाई सुरक्षित र संरक्षित साथै संस्थागत गरी मुलुकलाई नयाँ दिशा दिनुपर्ने, शान्तिपूर्ण जनविद्रोह निर्मम ढङ्गले दबाउन युवा विद्यार्थीको हत्या गर्ने सम्पूर्ण दोषीहरूलाई तत्काल पक्राउ गरी कारबाही गर्नुपर्ने, आन्दोलनबाट व्यवस्था र अवस्थाको परिवर्तनका लागि दिशा निर्देश प्राप्त भएको हुँदा मृत संविधानको अस्तित्व कागजमा मात्र सीमित रहेको, राष्ट्रपति र अन्य राजनीतिक दलहरूको हालका विज्ञप्ति संविधानको व्यवस्था र देशको अवस्थालाई यथावत राख्ने पक्षमा भएकाले प्रतिगामी तत्त्व पुनः जाग्ने अवस्था रहेको र यसमा हामी सबै सचेत हुनुपर्ने। व्यक्त भ्रष्टाचार र अकुल सम्पत्तिको सङ्ग्रह सम्बन्धमा छानबिन गरी राष्ट्रियकरण गर्ने र दोषीलाई कडा कारबाही गर्ने, आगजनी, लुटपाट, कैदी भगाउने हरकत उप 6 महिना भित्रमा नै छानबिन सम्पन्न गर्नुपर्ने, जेन्जीको आडमा स्वार्थ सिद्ध गर्ने समूहसँग हामी सबै सचेत हुनुपर्ने। र यसको कन्टिन्युएसन साथमा राष्ट्रिय सभा, प्रदेश सभा र विभिन्न आयोग प्रतिष्ठानहरू तत्काल खारेज गरी त्यहाँ भइरहेका साधन स्रोतको व्यय पुनर्निर्माणमा लगाउनु पर्ने तथा पूर्व भिआइपीहरूको सेवा सुविधा तत्काल खारेज गर्नुपर्ने। नवगठित मन्त्री परिषदको सदस्यहरूले आधा तलबमा सेवा दिनुपर्ने। त्यसै गरी स्थानीय तहका जनप्रतिनिधि पनि आधा तलबमा अर्को निर्वाचन नभएसम्म काम गर्नुपर्ने, काम नगर्नेले राजीनामा दिनुपर्ने। आन्दोलनमा ज्यान गुमाएकाहरूलाई शहीद घोषित गरी क्षतिपूर्ति र परिवारको एकजनालाई तत्काल सरकारी नोकरीमा अवसर दिनुपर्ने। घाइतेहरूलाई पूर्ण रूपमा निशुल्क उपचार गर्न पर्ने। नयाँ बानेश्वर स्थित संसद भवन पुनर्निर्माण गरी सो भवनको नाम जेन्जी स्मृति सभा भवन नामाकरण गर्नुपर्ने र भवनको परिसरको पार्कमा जेन्जी शहीदहरूको प्रतिमा निर्माण गर्नुपर्ने, साथै भाद्र 23 गतेलाई जेन्जी शहीद स्मृति दिवसको रूपमा मनाउन पर्ने। बाह्य प्रभाव र दबावबाट पूर्ण रूपमा मुक्त भएर नयाँ नेपाल निर्माणको अभियान थालनी गर्नुपर्ने। राष्ट्रिय मातृभूमि पार्टीको प्रस्तावित शासकीय स्वरूपका विशेषताहरू जेन्जीको मागसँग सामञ्जस्य रहेको सन्दर्भमा पूर्ण प्रजातान्त्रिक विशेषताहरू सहितको नेपाली राष्ट्रवाद, नेपालवाद झल्किने मौलिक संविधान संशोधन वा पुनर्लेखनको माध्यमबाट जारी हुनुपर्ने। उल्लिखित बुँदाहरूमा यस पार्टीबाट कुनै स्पष्टीकरण वा सहयोग वा सल्लाह जेन्जी र सरकार समेतलाई आवश्यक परेमा त्यस विषयमा सहकार्य र समन्वय गर्न हाम्रो पार्टी सदैव तत्पर रहेको जानकारी गराउँदछौँ। मिति 2082 5/29 अनि स्थान संवाद डबली घटेकुलो तथा सिग्नेचर रामशरण पाण्डे अध्यक्ष, उहाँको फोन नम्बर 9851082184। अनि म भएँ क्याप्टन, वरिष्ठ क्याप्टन केबी लिम्बु, वरिष्ठ नेता, 9851106148। अब यो त हामीले एउटा समग्रमा सब।